मलको अभाव खेप्दै आएका चितवनका किसानहरू धानको विभिन्न रोग देखा पर्दा झनै चिन्तामा परेका छन्। रोपाइँ गरेको करिब एक महिना बित्दा धानमा रोगको संक्रमण देखिएको हो। धानमा रोग देखिँदा किसान आफ्नो बाली नआउने हो कि भनेर चिन्तामा छन्। चितवनको खैरहनी नगरपालिका वडा नम्बर 7, 10 र 11 मा रोगको संक्रमण बढी छ। खैरहनी 10 कठारका किसान मगरा महतो पछिल्लो 2-3 दिनमै धानको रोग रोपो रातो हुने समस्या देखिएको बताउँछन्। टाढाबाट हेर्दा धान काट्ने बेला जस्तो देखिन्छ। खैरहनी 10 कठारकै कैलाश शाहको खेतमा रोगका कारण काट्ने बेलाको धान जस्तो देखिएको छ। नगरको विभिन्न वडामा धानमा रोगमा समस्या देखिएपछि नगर प्रमुख लालमणि चौधरी सहितको टोलीले स्थलगत निरीक्षण गरेको छ। कृषि तथा वनविज्ञान अध्ययन संस्थानका सहप्राध्यापक एवं बालीविज्ञ लालप्रसाद अमगाईका अनुसार खेतमा पुगेर हेर्दा रोपोमा ब्लास्ट र ब्लाइट नामक रोग लागेको जस्तो देखिन्छ। परीक्षणपछि मात्रै यकिन भन्न सकिने उनले बताए। रोपोको पात रातो हुने र गुबो कुहिने समस्या छ। खैरहनी चितवनकै धान उत्पादनमा अब्बल नगरपालिका हो।